रूपन्देहीको सियारी गाउँपालिका वडा नम्बर 2 चङ्ठा स्थित दुर्गा मोडल एकेडेमीमा कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरूलाई कक्षा 9 का विद्यार्थीहरूले बुधबार एक कार्यक्रमका बीच विदाई गरेका छन्। कक्षा 9 का विद्यार्थी माया बरैको अध्यक्षता तथा सियारी गाउँपालिकाका शिक्षा शाखा प्रमुख सुधीर पौडेलको प्रमुख आतिथ्यतामा कक्षा 10 का विद्यार्थीहरूको उज्जवल भविष्यको कामना गर्दै आत्मीय वातावरणमा विदाई गरिएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि पौडेलले अनुशासन, निरन्तर मेहनत र सकारात्मक सोचले मात्र सफलता हासिल गर्न सकिने बताउँदै उहाँले आगामी एसईई परीक्षालाई आत्मविश्वासका साथ सामना गर्न विद्यार्थीहरूलाई आग्रह गर्नुभएको छ। उहाँले विद्यालयबाट प्राप्त ज्ञान र सिपलाई जीवनमा प्रयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। यस्तै गरी कार्यक्रममा बोल्दै विद्यालयका प्रधानाध्यापक सुरेश कुमार बरैले आफ्ना भावपूर्ण अभिव्यक्ति मार्फत विद्यार्थीहरूलाई अनुशासन, मेहनत र लक्ष्यप्रति दृढ रहन प्रेरित गर्दै सफल भविष्यको शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले विद्यालय सधैँ उनीहरूको प्रगतिमा गर्व गर्ने बताउँदै विदाईलाई नयाँ यात्राको सुरुवातको रूपमा लिन आग्रह गर्नुभएको छ। प्रधानाध्यापक बरैले चुनौतीहरूलाई अवसरको रूपमा रूपान्तरण गर्न सुझाव दिनुभएको छ। उहाँले विद्यार्थी जीवनलाई व्यक्तित्व निर्माणको महत्त्वपूर्ण आधार भएको उल्लेख गर्दै अनुशासन, परिश्रम र सकारात्मक सोचले मात्र जीवनमा सफलता हासिल गर्न सकिने बताउनुभयो। उहाँले भन्नुभयो, विद्यार्थीले विद्यालयबाट प्राप्त गरेको शिक्षा, ज्ञान र संस्कारलाई व्यवहारमा उतार्न सके मात्र त्यो शिक्षा सार्थक हुन्छ। आगामी एसईई परीक्षा तपाईहरूको जीवनको महत्त्वपूर्ण मोड हो, त्यसैले आत्मविश्वासका साथ मेहनत गर्दै उत्कृष्ट नतिजा हासिल गर्नुहोस्। उहाँले यस विद्यालयले 100% नतिजा दिने प्रयासमा लागेको बताउँदै एसईई परीक्षामा 4 जीपीए ल्याउने विद्यार्थीहरूलाई नगद रु 25,000 रुपियाँ सहित सम्मान गर्ने प्रतिबद्धतालाई विद्यालयले जारी नै राखेको अवगत गराउनु भएको थियो। उहाँले विद्यार्थीहरूलाई समयको सदुपयोग गर्न, लक्ष्यप्रति दृढ रहन र समाजप्रति जिम्मेवार नागरिकका रूपमा अघि बढ्न प्रेरणा समेत दिनुभएको छ।
विद्यालय भनेको केवल पढाइ हुने ठाउँ मात्र होइन, यो त एउटा यस्तो स्थान हो जहाँ मानवता, संस्कार, अनुशासन, मित्रता र जिम्मेवारी जस्ता अमूल्य मूल्यहरू सिकिन्छन्। यहाँ सिकेको शिक्षा र संस्कार नै तपाईहरूको जीवन यात्राको बलियो आधार बन्नेछ। प्रिय विद्यार्थीहरू, आज तपाईहरू विद्यालयबाट विदाई हुँदै हुनुहुन्छ, तर यो कुनै अन्तिम विदाई होइन। यो त जीवनको नयाँ अध्याय सुरु हुने क्षण हो। अब तपाईहरूको यात्रा अझ फराकिलो संसारतिर जानेछ। त्यहाँ नयाँ चुनौतीहरू, नयाँ अवसरहरू र नयाँ अनुभवहरू तपाईहरूको प्रतीक्षामा रहनेछ। जीवनमा सफलता पाउनका लागि मेहनत, धैर्यता र सकारात्मक सोच अत्यन्त आवश्यक हुन्छन्। कहिलेकाहीँ जीवनमा कठिनाइहरू पनि आउन सक्छ, असफलता पनि आउन सक्छ, तर त्यसलाई कमजोरी नठानी सिक्ने अवसरको रूपमा लिनुहोस्, अवसरको रूपमा लिनुहोस्। याद राख्नुहोस्, असफलताले मानिसलाई कमजोर बनाउँदैन, बरु अझ बलियो बन्ने प्रेरणा दिन्छ। प्रिय विद्यार्थीहरू, हामी शिक्षकहरूको सबैभन्दा ठुलो चाहना भनेको तपाईहरू केवल ठुलो पदमा पुग्नु मात्र होइन, असल इमान्दार र जिम्मेवार नागरिक बन्नु हो। समाजलाई राम्रो दिशा दिने, अरूलाई सहयोग गर्ने र देशको विकासमा योगदान पुर्याउने व्यक्ति बन्नु नै साँचो सफलता हो। आज तपाईहरू यहाँबाट विदाई हुँदै गर्दा हामी सबैको मनमा खुसीसँगै सानो पीडा पनि छ। खुसी यस कारणले कि तपाईहरू जीवनको नयाँ यात्रामा अघि बढ्दै हुनुहुन्छ र पीडा यस कारणले कि अब विद्यालयका कक्षा कोठा, खेल मैदान र कार्यक्रमहरूमा तपाईहरूको उपस्थिति पहिले जस्तो रहने छैन। तर याद राख्नुहोस्, यो विद्यालय सधैँ तपाईहरूको आफ्नो घर जस्तै रहनेछ। भविष्यमा जब तपाईहरू सफल हुनुहुन्छ, जब तपाईहरू आफ्नो जीवनमा ठूलो उपलब्धि हासिल गर्नुहुन्छ, कृपया एकपटक आफ्नो विद्यालयलाई सम्झनुहोस् र यहाँ आउनुहोस्। तपाईहरूको सफलता नै हाम्रो सबैभन्दा ठूलो गर्व हुनेछ, सबभन्दा ठूलो गर्व हुनेछ। यसै क्रममा हामी धेरै मोडमा, यस्तो मोडमा आइसकेछौँ कि खुसीको साथसाथै दुःख पनि छ, तर यो प्रकृतिको नियम हो, यसलाई गर्नै पर्छ।
यस्तै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामकृष्ण बरैले आयोजक विद्यार्थीहरूको प्रयासको प्रशंसा गर्दै यस्ता कार्यक्रमहरूले विद्यार्थीमा नेतृत्व, सहकार्य र सृजनशीलता विकास गर्न मद्दत पुग्ने बताउनु भएको छ। यस्तै गरी लेखा शिक्षक केशव यादवले सकारात्मक सोच, निरन्तर प्रयास र दृढ सङ्कल्प नै सफलताको आधार भएको भन्दै विद्यार्थीहरूलाई कहिल्यै हार नमान्न प्रेरित गर्नुभएको छ। उहाँले कक्षा 10 का विद्यार्थीहरू अध्ययनको सिलसिलामा जहाँ गए पनि विद्यालयको सधैँ साथ र सहयोग रहने प्रतिबद्धता समेत गर्नुभएको छ। उहाँले विद्यार्थीहरूको अमूल्य गहना नै अनुशासन भएकोले विद्यार्थीहरू सधैँ अनुशासित र लगनशील हुनुपर्नेमा जोड दिनुभएको छ। स्वागत मन्तव्य राख्दै शिक्षक मदन बरैले कार्यक्रमले विद्यार्थी र अभिभावक बीचको सम्बन्धलाई अझ सुदृढ बनाउने विश्वास व्यक्त गर्नुभएको छ। कार्यक्रमको सञ्चालन शिक्षक प्रदीप कुमार सक्सेनाले गर्नुभएको थियो। कार्यक्रममा कक्षा 10 का विद्यार्थीहरूको अभिभावकहरूलाई समेत मायाको चिनो प्रदान गरी सम्मान गरिएको थियो, जसले कार्यक्रमलाई थप भावनात्मक बनाएको थियो। अभिभावकहरूले विद्यालयले शिक्षा मात्र नभई संस्कार र आत्मविश्वास विकासमा महत्त्वपूर्ण भूमिका खेलेको बताउँदै खुसी व्यक्त गरेका थिए। विद्यार्थीहरूले विद्यालयमा बिताएका दिनहरू जीवनभर सम्झना लायक रहने बताउँदै शिक्षक र साथीहरूप्रति कृतज्ञता व्यक्त गरेका थिए। कार्यक्रममा प्रस्तुत गरिएको नृत्य, गीत तथा नाटकले कार्यक्रमलाई थप आकर्षक र मनोरञ्जनपूर्ण बनाएको थियो। कक्षा 9 का विद्यार्थीहरूको आयोजनामा सम्पन्न उक्त कार्यक्रममा विद्यालय परिवार, अभिभावक तथा विद्यार्थीहरूको उल्लेखनीय सहभागिता रहेको थियो।